आज म यहाँहरूलाई घरमै सजिलैसँगले बन्दा र माछाको मीठो तरकारी बनाउने तरिका सिकाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरू सबैलाई स्वागत छ। बन्दा र माछाको मीठो तरकारी बनाउनको लागि हामीलाई चाहिन्छ बन्दा 150 ग्राम, 3वटा जति सुकेको माछा, 4वटा टमाटरलाई मैले यसरी काटेँ, एउटा अनियनलाई मैले यसरी चप गरेँ प्याजलाई। त्यसै गरेर मैले केही धनियाँका पातहरू लिएँ। हामीलाई मेथी 1 चम्चा पनि चाहिन्छ। त्यसै गरेर हरियो प्याज 10 ग्राम, एउटा लसुनलाई मैले यसरी चप गरेँ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, एउटा चाहिँ मैले तेजपातलाई लिएँ। त्यसै गरेर खाने तेल 3 टेबल स्पुन, जुनैसुकै तेल लिनुभए पनि हुन्छ, 20 ग्राम जति बेबी कर्न, 15 ग्राम क्यारोट, त्यसै गरेर 20 ग्राम जति मुला, जिन्जर गार्लिक पेस्ट 1 टेबल स्पुन र लास्टमा मरिचको धुलो 1 टेबल स्पुनलाई लिएँ। यहाँहरूले चाहिँ यो मुला, गाजर र बेबी कर्न्स चाहिँ नराख्दा पनि फरक पर्दैन, मैले चाहिँ थोरै मिठोको लागि राखेकी हुँ। सबैभन्दा पहिला माछालाई केलाउनु पर्छ। हामीले माछालाई केलाउँदाखेरि यो माछा सुकेको माछाको भित्रको यो कालोवाला पार्टहरू सबै निकाल्नुपर्छ। यो कालोवाला पार्ट निकालेनौँ भने हाम्रो माछाको टेस्ट त्यति मिठो पनि हुँदैन र एकदमै बालुवाहरू पनि त्यसैमा अड्केर बसेको हुन्छ। त्यही भएर मैले सफासँगले यसलाई यसरी केलाएँ। यसलाई पखाल्नु भने पर्दैन। यहाँहरूले जुनै सुकेको माछा युज गर्न सक्नुहुन्छ। यसरी सुकेको माछाहरूलाई मैले लिएँ। त्यसै गरेर यो तिनवटा चिज चाहिँ नराख्दा पनि हुन्छ, त्यो चाहिँ अप्सनल चिजहरू हो। त्यसपछि मैले 1 टेबल स्पुन जति थोरै तेल प्यानमा तताएँ। प्यानमा यो तेल तातिसकेको छ। अब भने हामी यो सुकेको माछालाई 2 मिनट जति एकदमै लो फ्लेममा फ्राई गर्नुपर्छ। हामीले फ्लेम एकदमै लो राख्नुहोला ग्यासको, एकदमै सानो आँचमा हामीले यसलाई फ्राई गर्छौँ। जति सानो आँचमा हामीले फ्राई गऱ्यौँ त्यति नै यो माछाहरू क्रन्ची हुन्छ। यो माछाहरू पहिले नै राम्ररी पाकिसकेको हुनुपर्छ। हामी लास्टमा यस मात्रै यो बन्दामा मिसाउँछौँ। त्यसै गरेर 2 टेबल स्पुन मैले तेललाई राखेँ। अब भने एक टुक्रा यो मैले बे लिफलाई राखेँ। त्यसै गरेर एउटा रातो खुर्सानी र 1 टेबल स्पुन चाहिँ यो मेथीलाई मैले राखेँ। यो डार्क ब्राउन नहुन्जेल हामीले यसलाई पकाउनुपर्छ। यो तेजपातले चाहिँ एकदमै राम्रो फ्लेभर दिने हुनाले मैले तेजपात पनि युज गरेकी हुँ। त्यसै गरेर मैले बेबी कर्न्सलाई राखेँ। यसले पनि थोरै क्रन्ची क्रन्ची हुन्छ। त्यसै गरेर मैले चप गरेको गार्लिकलाई पनि 10 सेकेन्ड जति फ्राई गर्दैछु। यहाँहरूले आँच चाहिँ एकदमै लो नै राख्नुहोला यो पकाउनुको लागि, तरकारी पकाउनुको लागि। त्यसै गरेर मैले चप गरेको प्याज पनि राखेँ। चप गरेको प्याज राखिसकेपछि हामीले बिस्तारै बिस्तारै यसलाई गोल्डन ब्राउन नहुन्जेल नै पकाउनुपर्छ। हाफ जति गोल्डन ब्राउन भइसकेपछि, यतिको हल्का ब्राउन भइसकेपछि अब म जिन्जर गार्लिक पेस्टलाई पनि राख्दैछु र थोरै मैले नुनलाई पनि राखिदिएँ। नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा टेबल स्पुन मात्रै युज गरेँ। यहाँहरूको आफ्नो इच्छा हो, इच्छा अनुसार नुन खुर्सानीहरू राख्न सक्नुहुन्छ। यो तरकारी स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ। अब मैले हरियो यो प्याज र यसरी गोलभेडालाई पनि राखेँ। अब स्वाद अनुसार खुर्सानी र आधा चम्चा बेसार पनि राखिदिनु होला। बेसार एकदमै राम्रो क्वालिटीको युज गर्नुभयो भने एकदमै राम्रो कलर पनि दिन्छ। मैले खुर्सानी चाहिँ काश्मीरी खुर्सानी युज गरेकी हुँ। यहाँहरूले जुनै खुर्सानी युज गरे पनि हुन्छ। मैले मुला र गाजरलाई पनि यसरी टुक्रा टुक्रा पारेर यसरी राखिसकेँ। थोरै मात्रै फ्राई गर्नुहोला, धेरै बेर पाक्नु पर्दैन। गोलभेडा यसरी बिस्तारै बिस्तारै गल्न थालिसकेपछि अब हामीले अरू चिजहरू थप्दैछौँ। मैले अब यो क्याबेज अथवा बन्दालाई राख्दैछु। बन्दा पाक्न चाहिँ एकदमै कम समय मात्रै लाग्छ, 2 मिनट मात्रै पकाए पुग्छ बन्दालाई चाहिँ। हामीले मजाले यसलाई पनि मिक्स गरिदिनु होला र छोपेर पकाउनु होला 2 मिनट जति। एकदमै स्वादिष्ट हुन्छ। यहाँहरूले रोटी, खाना वा नानसँग खान सक्नुहुन्छ यो तरकारी चाहिँ। प्रेसर कुकरमा सिटी पनि लगाइराख्नु पर्दैन। विशेष गरेर बन्दालाई सिटी लगाएर पकायौँ भने त्यति मिठो हुँदैन। त्यही भएर मैले प्यानमा नै सजिलैसँगले यसरी पकाएकी हुँ। राम्ररी ढाकेर 2 मिनट जति मजाले पकाउनुपर्छ हामीले यसलाई। र 2 मिनटपछि मैले यसलाई निकालेँ र यो अघि नै हामीले पकाइसकेको जुन फ्राई गरेको माछाहरू मैले यसमा मिक्स गरेँ।
लास्टमा यो माछाहरू पहिले पाकिसकेको भएर 1 मिनट मात्रै पकाउँदा पुग्छ। हाम्रो तरकारी चाहिँ अब हामीले स्वाद अनुसार धनियाँहरू राख्न सक्छौँ। यहाँहरूले सोया ससहरू युज गर्नुभए पनि हुन्छ, एकदमै टेस्टी हुन्छ। मैले चाहिँ खासै युज गरेकी छैन सोया सस। थोरै मरिचको धुलो पनि हालिदिएँ मैले। अब भने लास्टमा म धनियाँलाई हाल्दैछु। धनियाँले पनि एकदमै मिठो फ्लेभर दिन्छ यो तरकारीमा। यसरी हाम्रो तरकारी बिस्तारै बिस्तारै रेडी हुँदैछ। लो फ्लेममा नै पकाउनुहोला। कुनै पनि खाना पकाउँदाखेरि पहिला हाई फ्लेममा र बिस्तारै पाक्न थालिसकेपछि हामीले लो फ्लेममा राख्यौँ भने डढ्ने सम्भावना एकदमै कम हुन्छ। यत्तिको भइसकेपछि हामी खानालाई रेडी भइसकेको छ। यहाँले आफ्नो भान्सामा जरुर ट्राई गर्नुहुन्छ भन्ने मैले आशा गरेकी छु। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई आजको रेसिपी मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानल अमरपञ्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself.